तपाईहरु हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी र तपाईहरु देखिरहनु भएको छ यो बाडीले यो थापाथली अवस्थित सुकुम्बासी टोल, जहाँ चाहिँ बागमती हिजोको अविरल वर्षाले एउटा बाडीले ठुलो तहस नहस निम्त्याएको छ। यहाँका लगभग तपाईका 62 घरहरू छन् होला यहाँ चाहिँ, र सबैको घर घरमा बाढी पसिसकेको छ र यहाँ चाहिँ बच्चाहरूको लुगा फाटाहरूदेखि लिएर खाने चिज वस्तुहरू सबै भिजिसकेका छन् र यहाँका सबै मानिसहरू अस्त व्यस्त भइसकेका छन्। यो बाढीले निम्त्याएको तहस नहस जुन तपाईँहरूले देखिरहनु भएको छ र सरकारको ध्यान चाहिँ अलिकति यसमा चाहिँ गएको छैन। यहाँको समितिहरूले हरेक ज्ञापन पत्रहरू बुझाइसकेका छन् र हरेक समस्याहरू चाहिँ आफ्नो समस्याहरू देखाउँदा पनि सरकारमा जुन निकाय छ त्यो निकायले चाहिँ यसलाई चाहिँ अन्यलमा पारेको छ। एउटा चाहिँ जुन चाहिँ आश्वासन दिने काम मात्र भइरहेको छ र सरकारले भ्याली बाहिरको त कुरा परिजाओस् र भ्यालीभित्र पनि जुन समस्या छ, जुन नेपालीहरूलाई पर्न गएको दुःखदको यो अवस्थामा पनि सरकारले कुनै पनि एउटा चाहिँ आँखा गाडेको छैन, देखेको पनि नदेखे चाहिँ गरिरहेको छ। यस्तो अवस्थामा हामी नेपाली नेपाली भएर एकजुट भएर चाहिँ सहयोग गर्नुपर्ने एउटा अवस्था जुटेको छ र यस्तै समस्याहरूलाई निहाल्ने क्रममै छौँ। तपाईँहरू हेर्दै गर्नुहोला मेरो नेपाल टिभी। यस सुकुम्बासीको समस्यालाई निहाल्ने क्रममा हामी छौँ। मेलोडी टिभी मार्फत तपाईँहरू हुनुहुन्छ र म प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमा छु र यस समस्यालाई चाहिँ निहाल्ने प्रयासमा यस सुकुम्बासी टोलका अध्यक्ष हुनुहुन्छ हामीसित चन्द्रबहादुर लामाजी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद यहाँहरूलाई।
यो समस्या अब हामीहरूले पनि देखिरहेका छौँ, अझ अब तपाईँ त अध्यक्ष नै हुनुभयो, यो समस्यालाई समाधानको लागि कस्तो प्रक्रियामा गइरहनु भएको छ, के गर्दै हुनुहुन्छ?
यो समस्याको बारेमा हामीले धेरै तरिकाबाट हामी सरकार समक्ष पनि गएका छौँ र यो बागमती सभ्यता विकास एकीकृत समितिसँग जुन अब चाहिँ युएन पार्कसँग सहरी विकाससँग हामी प्रत्येक चाहिँ बैठकहरू बसेर चाहिँ छलफल भएको छ र छलफलमा मात्रै सीमित भयो, काम केही पनि भएको छैन। र उहाँहरूले चाहिँ हामीलाई व्यवस्था गर्ने, यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ अब यो ठाउँमा चाहिँ हुँदैन अन्त सार्ने भन्ने कुरा पनि भएको छ, तर सार्ने कुरा मात्रै भयो, तर चाहिँ उनीहरूले केही व्यवस्था नै गर्न सकेका छैन। राज्यसँग हामीसँग पनि अब वार्ता गर्नु चाहिँ हामी पटक पटक चाहिँ प्रयास गर्छौँ, उहाँहरू चाहिँ अब हामीलाई पन्छ्याउने कुरा गर्नुहुन्छ होइन। तर यो अहिले यस्तो चाहिँ बिचल्ली चाहिँ हुने थिएन, यो खोलाले चाहिँ हामीलाई डुबानमा पार्ने थिएन। बागमती सभ्यताले चाहिँ एउटा वाल लाउने विषयमा पनि एउटा कतिसम्म लाउनु पर्ने वाल, त्यो विषयमा चाहिँ उनीहरूले चाहिँ वाल पनि लगाउन सकेका छैन र झारा टार्ने काम मात्रै गरेको छ। र जुन गरिबहरू बस्छ त्यो ठाउँमा चाहिँ उनीहरूले उत्थान गर्ने ठाउँमा उठान गर्ने बाटो मात्रै चलाइरहेछ। र हाम्रो चाहिँ समस्या सधैँ बिगराल छन्। यहाँ चाहिँ 69 सालमा बाबुराम भट्टराईको पालामा चाहिँ भत्कायो, विचलित बनायो, दुई चारजना चाहिँ महिलाहरूको गर्भपतन भयो, एकजना महिलाको ढाड पनि भाँच्यो। अब सरकारले त्यतिखेर पनि वास्ता गरेन। हामी चाहिँ हुकुमवासी भएको भए हाम्रो गाउँघरमा चाहिँ धन सम्पत्ति भएको भए हामी यहाँ खोला किनारमा यस्तो दुःख कष्ट गरेर बस्ने थिएन। हामी यसरी बसेका छौँ र हामी सबै गरिब ज्यामी मजदुर गरेर खाने मान्छेहरू एउटा चाहिँ एक छाक खाएर नखाएर भए पनि हामीले चाहिँ एउटा आफ्नो बालबच्चालाई पढान पाठन गर्नु पनि नसक्ने अवस्थामा यहाँ आएर बस्नु परेको छ। र त्यो कारणले अहिलेसम्म राज्यले हामीसँग के हो त तिमीहरूको समस्या भनेर चाहिँ सोध पनि छैन, खोज पनि छैन। र हामीले अब जुन उनीहरूले लखाउनु खोजेको थियो हामी चाहिँ गएनौँ र सङ्घर्ष गरेर चाहिँ बसिरहेकै छ। अहिले हाम्रो सङ्घर्ष जारी नै छ। सुकुम्बासी मोर्चाको चाहिँ एउटा केन्द्रीय सदस्य पनि हो म, एउटा पार्टीको पनि एउटा केन्द्रीय सदस्य पनि हो। र त्यस कारणले हामी एउटा पार्टीसँग पनि गइरहेका छौँ, राज्यसँग पनि। यो अवस्थामा हामी सधैँ यसरी किन बस्ने, हामीलाई चाहिँ के व्यवस्था गर कि चाहिँ के अब कुनै न कुनै चाहिँ एउटा चाहिँ योजना देऊ भनेर भन्दाखेरि उनीहरूले केही वास्ता नै गर्न सकेका छैन। र अहिले यस्तो चाहिँ डुबानमा परिरहेछ मान्छेको चाहिँ अहिले चाहिँ सामान सार्न कि कहाँ जान कि यो पानी परेको अवस्थामा विचलित भइरहेछ। सरकारले यो कुरोमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हामी गर्न चाहन्छौँ।
अनि अघि नै भन्नुभयो तपाईँलाई विस्थापित गर्छु भनेको छ भनेर भन्नुभयो, यहाँबाट सारेर चाहिँ कहाँ लान्छ भनेको छ त, केही भनेको छ सरकारले?
उहाँहरूले भन्नुहुन्छ नि, उहाँ चाहिँ इक्चाङको नारायणमा चाहिँ सुकुम्बासीले हाउसिङ बनाएको छ, त्यो हाउसिङ चाहिँ अब चाहिँ खाली छ, सुकुम्बासीहरू जान मान्दैन भनेको छ।
तर सुकुम्बासीहरूसँग सहकार्य गरेर उनीहरूले चाहिँ बनाएको हाउसिङ होइन त्यो। एउटा 16 बाईको चाहिँ एउटा ठाउँमा अब 3 कोठा बनाएको छ, त्यो 3 कोठा कत्रो होला तपाईँहरूले आफै अनुमान गर्नुहोस्। र हामीले त त्यो हाउसिङमा जान इन्कार गरिदिएको, हामीसँग सहकार्य गरेर ल तिमीहरू यहाँ जानुपर्छ, तिमीहरूलाई यसरी बनाउँदैछ भनेर चाहिँ उनीहरूले हामीसँग सहकार्य गरेर बनाए भए हामी जान तत्पर पनि हुन्थ्यौँ। र त्यहाँ चाहिँ हाउसिङमा जानलाई हामीले चाहिँ महिनाको कमसेकम चाहिँ 5-6 हजार हामीले बुझाउनु पर्छ अरे। त्यहाँ 5-6 हजार बुझाउने भए त कोठामा भाडा नै तिरेर बस्न सक्छ नि त। त्यहाँ 5-6 हजार भाडा तिर्नुपर्ने, अब त्यो चाहिँ पैसा चाहिँ अब चाहिँ भाडा तिरे तिरै त्यो हाउसिङमा चाहिँ लगेर चाहिँ कोच्ने बाख्रा भेडा जस्तो चाहिँ हामीलाई चाहिँ उनीहरूले त्यस्तो चाहिँ विचलित बनाउनु खोजेको कारणले हामी नजाने भनेर चाहिँ हामीले इन्कारै गरिदिएको।
बाढीहरू पसिरहेको छ, तपाईँ त एउटा अभिभावक पनि पर्नुभयो एक हिसाबले गर्दा, अध्यक्ष पनि हुनुहुन्छ र अब यस्तो आपतकालीन अवस्थामा तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट गर्नुपर्दाखेरि यस्तो समस्यालाई चाहिँ संस्थागतको हिसाबमा गर्नुपर्दा यो समस्याको समाधान कसरी गर्ने सोच गर्नुभएको छ?
मैले यो विषयमा त हामी अब चाहिँ यसको हामी त अब चाहिँ बाढी पहिरो अब चाहिँ विभिन्न किसिमको घटनाबारे चाहिँ हामीले चाहिँ अब ट्रेनिङै गरेका मान्छेहरू छौँ। र यसमा चाहिँ हामीले बिहानै म 4 बजे उठेर यहाँ चाहिँ बाढी पहिरो आएको चाहिँ के अरे बाढी चाहिँ ठुलो आएको देखेर मैले चाहिँ साथीहरूलाई अब यहाँको जनताहरूलाई आफ्नो सामानहरू चाहिँ छेउछेउको सामानहरू चाहिँ यसो चाहिँ सेभ गर है, अब खोला चाहिँ पस्न सक्छ भनेर मैले सूचना दिँदै हिँडेको छु। र एउटा चाहिँ बाढी पहिरो आगो भनेको चाहिँ एउटा चाहिँ दैविक प्रकोप हो। यसलाई हामीले चाहिँ मान्छेले थेग्न सक्दैन, यसलाई चाहिँ गाह्रो पर्छ, आफ्नो चाहिँ सेफमा आफै बस्नुपर्छ भनेर हाम्रो यहाँको बस्तीको साथीहरूलाई नि भन्दै हिँडेको छ। र त्यसमाथि पनि हाम्रो प्रहरी प्रशासनलाई पनि पानी धेरै माथि उक्लिन थालेपछि हामीले खबर पनि गरेका छौँ।
अनि तपाईँको त यो तपाईँको संस्थागत भइहाल्यो, अनि यहाँका जुन बालबच्चाहरू जुन छन् उनीहरूलाई चाहिँ कसरी यो गर्नु व्यवस्थित गर्नुभएको छ?
बालबच्चाहरूलाई अब हामीले भनौँ न अब चाहिँ अन्ध अपाङ्गहरू छन्, अब एउटा वृद्ध बालकहरूलाई चाहिँ हामीले चाहिँ एउटा बारीमा पर्ला, अब यसरी चाहिँ अब चाहिँ आफ्नो चाहिँ बालबच्चालाई सुरक्षित राख भनेर अब चाहिँ सूचना दिँदै हिँडेको छु मैले।
अनि प्रहरी प्रशासनले आफ्नो तर्फबाट के सहयोग गरिरहेको छ तपाईँहरूलाई?
उहाँहरू आएर पनि अब चाहिँ हामीलाई यसो हेर्नुभयो र अब चाहिँ तपाईँहरू पनि अलिकति जुरेर चाहिँ यहाँ हामीसँग सहकार्य गर्नुहोस् र यहाँ चाहिँ बाढीको चाहिँ केही भर हुँदैन र यसलाई अलिकति सेफमा चाहिँ लाने किसिमले तपाईँहरूले योजना बनाउनुहोस् भनेर भन्नुभएको छ।
अनि यहाँ चाहिँ वाल लाउने कुरो अघि नै गर्नुभएको थियो, वाल लाउनुको लागि केही त्यस्तो व्यवस्था केही गरेको छ त सरकारले?
यो सरकारकैबाट चाहिँ अब चाहिँ योजना आएको हो वाल लगाउनलाई, तर वाल चाहिँ हुनुपर्ने वाल चाहिँ भएको छैन। यो अब ठेकदारी प्रथाको चाहिँ कामले गर्दाखेरिमा वाल पुगेन, वाल नपुगेको कारणले बाढी पसेको छ। त्यसको चाहिँ अब चाहिँ समाधान सरकारले नै गर्नुपर्छ।
अनि तपाईँहरूलाई चाहिँ आश्वासन दिने मात्रै काम भइरहेको छ, गर्छु गर्छु भनेको छ र तपाईँहरू प्रक्रियागत कुरामा चाहिँ गइरहनु भएको छ, तर यो कुरालाई चाहिँ पारित चाहिँ भएको छैन।
हामीले विभिन्न किसिमबाट चाहिँ मागपत्रहरू बनाएर लिएर गएका छौँ। उनीहरूले चाहिँ अब ल हुन्छ हुन्छ भन्छन्, अब चाहिँ अब कतै पनि त्यो व्यवस्था गर्न सकेको छैन। बाबुराम भट्टले इचाङको नारायणमा चाहिँ उहाँ चाहिँ जानुपर्छ भनेको छैन, अब हामी त्यहाँ जान इन्कार गरिदिएको छ। उहाँ चौहारमा लान्छ भने त्यहाँको जनताले लान दिएन। हामीले चाहिँ अब आन्दोलन गरेर चाहिँ त्यहाँका सुकुम्बासी ल्यायो भने हामी यहाँ जाने बस्नै दिँदैन भनेर उनीहरूले चाहिँ सङ्घर्ष गरेर चाहिँ आन्दोलन गर्यो। उहाँ चाहिँ जान पनि हामी सकेन, उनीहरूले लान पनि सकेन। हामी यथास्थितिमा चाहिँ हामी सङ्घर्षमै छौँ र हामीले राज्यले व्यवस्था नगरेसम्म हाम्रो यो सङ्घर्ष जारी नै हुन्छ। र हाम्रो मात्र होइन, देशभरिको सुकुम्बासीको बिचली यस्तै छन् र यो देशभरिको सुकुम्बासीको चाहिँ एउटा मोर्चा बनाएर हामी चाहिँ राज्यलाई हामी जवाब दिन्छौँ र राज्यले चाहिँ कुनै किसिमले व्यवस्था गरेन भने हामी चाहिँ माओवादीले जनयुद्ध थालनी गरिरहेको छ, हामी पनि त्यस्तै थालनी गर्ने सम्भावना छ।
कतिवटा बस्ती छ सर यहाँ?
हाम्रो काठमाडौँमा मात्रै 68वटा बस्ती छन्।
यो अहिले यहाँ जुन अवस्थित छ यहाँ कतिवटा छन् लगभग?
अवस्थित भन्नाले अब यहाँ चाहिँ यो बागमती किनारभरिमा बल्खु, बंसीघाट, थापाथली, शङ्खमूल अनि शान्तिनगर, मनोहरा, गैरीगाउँ, सिनामङ्गल अनि उता जडीबुटी हरेक ठाउँमा चाहिँ गर्दाखेरिमा धेरै ठाउँमा चाहिँ अब अलिक खतरा चाहिँ अरूको चाहिँ अलिक सेफमै छन्। तर हाम्रो चाहिँ एउटा मोर्चाबन्दी गरेर हामीले चाहिँ एउटा सरकारसँग वार्ता गर्ने र हाम्रो चाहिँ समस्या समाधान गर भनेर हामी चाहिँ दबाब दिन जाने प्रोग्राम चाहिँ चलिरहेको छ।
भने सुकुम्बासीलाई सबैलाई चाहिँ तपाईँले समेटेर एउटा मोर्चा गठन गर्नुभएको छ।
हाम्रो चाहिँ विभिन्न पार्टीको चाहिँ सङ्गठनहरूबाट चाहिँ हामीले मोर्चाबन्दी गरेका छौँ र एमाले, माओवादी, काङ्ग्रेस चाहिँ विभिन्न फोरमको सङ्घीय समाजवादी अब हरेकको छन् र अहिले चाहिँ एमाले र माओवादी त एउटै पार्टी हो र त्यसमा पनि अब सङ्गठनहरू त छन्, सङ्गठनको पनि संयोजन भएको छैन र पार्टीको पनि संयोजन हुन सकेको छैन। एउटा पार्टी एकीकरण चाहिँ भएको छ, तर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सङ्गठनहरू मिलेर चाहिँ हामीले सङ्घर्ष गर्ने भनेर चाहिँ एउटा योजना बनाएर एउटा चाहिँ राष्ट्रिय सुकुम्बासी मोर्चा चाहिँ गठन गरेको छ हामीले।
हार्दिक धन्यवाद सर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेलोडी टिभी तपाईँहरू हेरिरहनु भएको छ र उहाँको समस्या पीडा पनि हामीहरूले बुझिसकेका छौँ र सबैले बुझ्नुपर्ने कुरा पनि हो। एक नेपालीलाई दुःख पर्दा अर्को नेपालीले हेर्नुपर्छ। झन् सरकारले हेर्नु त त्यस्तै भइहाल्यो, तर हामी नेपाली चाहिँ जहाँ रहे पनि हिमाल राम्रो, पहाड राम्रो, राम्रो छ तराई, जहाँ रहे नेपाली हामी कोही छैन पराई। हेर्दै गर्नुहोला, यस्तै यस्तै समस्याहरू तपाईँमा अझै पनि हामी प्रस्तुत गर्नेछौँ। मेलोडी नेपाल टिभी हेर्दै गर्नुहोला। हिजो रातिदेखि अविरल वर्षा भइरहेको छ। यो तपाईँले कति बेला थाहा पाउनुभयो यहाँ चाहिँ पानी यसरी पस्यो भन्ने कुरा कति बजे थाहा पाउनुभयो?
भइरहेको छ। 8 बजे, 8 बजे, अहिले बिहान 8 बजे पानी पस्यो, यहीँ सुतेको थियो।
राति 8 बजे? अहिले बिहान 8 बजे। तपाईँ कहाँ यहीँ सुत्नु भएको थियो? अनि बिहान उठ्दाखेरि तपाईँले पानी पस्नु,
पानी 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 छ।
यो तपाईँले चाहिँ काम चाहिँ खास के गर्नुहुन्छ?
हामी त लेबर जामी काम गर्छ,
लेबर ज्यामी काम गर्नुहुन्छ। अनि यो पानी यसरी पसिरहेछ, अनि तपाईँको बालबच्चाहरू,
के गर्नु। अहिले ऊ त गाउँ पठाएको छ, यतिजना मात्रै छु, 4जना।
अनि यहाँ अरू केही त्यस्तो तहस नहस बाढीले केही लाने त केही भएको छैन,
अहिले त के भएको छैन, अब यो पानी ढुकिसक्यो, अब तहस नहस भइसक्यो, जुत्ता चप्पल सामानहरू सबै खानेकुरा सबै भिजिसक्यो नि, सबै गाँस ताँस सबै गयो।
भिजिसकेछ। अनि यहाँ जुन समिति छ नि तपाईँहरूको, समितिहरूले के भन्नुभएको छ?
अहिले समिति देखेको छैन,
देख्नु भएको छैन? यता आउनु भएको छैन यहाँ घरहरू हेर्नलाई देख्नु भएको छैन?
अहिले देखेको छैन।
अनि अरू केही समस्या छ तपाईँहरूले भन्नुपर्ने?
अब यही समस्या मात्रै छ, पानी पसेको मात्रै हो।
पानी पसिरहेको छ भनेपछि बिहान 8 बजी चाहिँ तपाईँले थाहा पाउनुभयो।
8 बजे उठ्यो नि, 8 बजे थाहा पायो।
अब तपाईँ कति बजी काममा निस्किने?
अब त घर सर लगाएर हिँडिहाल्छु, काममा जानु पर्यो।
घरसर लगाएर हिँड्नुहुन्छ। अनि राति कति बजी आउनुहुन्छ?
राति 8 बजे हो।
लेबर कामहरू गर्नुहुन्छ तपाईँहरू। समस्याहरू अब जे होस् अहिले बाढी।